नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 5 महिना अघि सत्ताच्युत हुँदा पनि लावा लस्कर, बाजा गाजा र केपी बा we love you को नारासहित बालुवाटारबाट बालकोट पुगेका थिए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। त्यसपछि बालकोटको निज निवासको बारदलीमा उभिएर ओलीले एउटा उद्घोष गरेका थिए कि परमादेशले आफ्नो सरकारलाई हटाए पनि जनादेशको बहुमत ल्याएर झ्यालबाट नभई मूल ढोकाबाट फेरि सिंहदरबार प्रवेश गर्ने। त्यसयता कुनै पनि भाषण वा सम्बोधनमा ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार अनि आउने चुनावपछि आफूले जनादेश सहित सरकारमा जाने भन्न छुटाएका छैनन्। बरु यी कुराहरूलाई उनले विशेष प्राथमिकताका साथ उठाउने गरेका छन्। एमालेमा अन्य ओली निकटहरूले पनि यो कुरालाई दोहोर्याउने गरेकै छन्, जुन शुक्रबार एमालेको 10औं महाधिवेशनको उद्घाटन समारोहमा पनि देखियो, सुनियो। मञ्चमा एमालेको सरकारलाई सत्ताच्युत गर्न मुख्य भूमिका खेलेका सत्तारूढ दलका नेताहरू र वर्तमान सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाकै अगाडि ओली र एमालेका अन्य नेताहरूले अहिलेको सरकार परमादेशबाट आएको र आगामी चुनावबाट एमाले जनादेश ल्याएर सरकारमा बहुमतका साथ कमब्याक गर्ने दावी गरे। एमाले नेताहरूको यो दावीलाई दर्शक दीर्घामा रहेका लाखौं कार्यकर्ताहरूले ताली पिटेर अनुमोदन गरेका थिए। नारायणी नदी किनारमा जारी 10औं महाधिवेशन एमालेको आगामी कार्यकालका लागि नेतृत्व सहितका पदाधिकारीहरू चयन गर्ने मुख्य कार्यसँगै आउँदै गरेको चुनाव लक्षित आफ्नो शक्ति प्रदर्शन पनि थियो, जहाँबाट अध्यक्ष ओली र अन्य एमाले नेताहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई चुनावको तयारी गर्न निर्देशन दिए। कार्यकर्ताका तालिका बीच ओलीले भने आउँदो चुनावपछि एमालेको सरकार बन्छ र बाँकी रहेका विकासका कामहरू अघि बढाएर सुखी नेपाली समृद्ध नेपालको सपना साकार बनाउँछ।
देश बनाउनका लागि, यस देशको सार्वभौमसत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्दछ।
4 वर्ष अघि भएको संसदीय निर्वाचनमा पहिलो दल बनेको नेकपा एमाले संघसहित 4वटा प्रदेशमा सरकारको नेतृत्व गरेको थियो। तर आन्तरिक विवाद र पार्टी विभाजनपछि एमाले सबै संघ र प्रदेश सरकारको नेतृत्व गुमाएको छ। तर अब आसन्न चुनाव मार्फत फेरि सत्तारोहण गर्ने भन्दै नेताहरूले कार्यकर्ताहरूलाई चुनावी तयारीमा लाग्न निर्देशन दिएका छन्। गत असारसम्म सरकारको नेतृत्व गरेका ओलीले अब फेरि एमाले सरकारमा फर्किने दावी गरे। मुलुकको विकासका लागि एमाले जित्नै पर्ने र त्यसका लागि आसन्न निर्वाचनमा बहुमत ल्याउनु पर्ने भएकाले सम्पूर्ण रूपमा चुनावी तयारीमा लाग्न कार्यकर्ताहरूलाई उनको निर्देशन थियो। दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरेका ओलीलाई उद्घाटन सत्रमा सम्बोधन गर्न पुगेका राप्रपाका अध्यक्ष कमल थापा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले आफ्नो गल्ती सच्याउँदै अघि बढ्न सुझाएका थिए। कम्युनिस्ट सिद्धान्तका नेता केसी र पोखरेलले कम्युनिस्ट आन्दोलनलाई फेरि उचाइमा पुर्याउन व्यवहार सच्याएर अघि बढ्न एमालेलाई सुझाएका थिए। उनीहरूको एमाले प्रतिको गुनासो र टिप्पणीप्रति जवाफ दिँदै ओलीले चुनावबाट एमाले ठूलो पार्टी बन्न सफल भएमा संविधान र लोकतन्त्रको रक्षा हुने र कम्युनिस्ट आन्दोलनलाई पनि नयाँ परिस्थितिमा पुर्याउन टेवा पुग्ने दावी गरे। मुलुकलाई समृद्ध बनाउने योजना एमाले मात्रै पूरा गर्न सक्ने भन्दै उनले कार्यकर्तालाई अहिलेदेखि नै प्रचार प्रसारमा लाग्न मञ्चबाट हौस्याए। तिनै तहको चुनावमा एकल बहुमत प्राप्त गर्ने गरी आफ्नो पार्टी चुनावी तयारीमा लागेको ओलीले बताए। एमालेमै रहेका माओवादी केन्द्रका नेताहरूको व्यवस्थापनमा लागेका ओलीले माओवादीका लडाकुहरूलाई पनि एमालेमा प्रवेश गर्न आह्वान गरे। पूर्व माओवादी तबकालाई आफूसँग जोडिराख्न ओलीले शान्ति प्रक्रियाको विषयलाई पनि एमालेको चुनावी एजेन्डा बनाएर लैजाने प्रश्न पारे। द्वन्द्व पीडितहरूको न्यायका लागि वर्तमान सरकार र दलहरूले किन काम गर्न सकेन भन्दै प्रश्न उठाए। यही मेसोमा ओलीले विगतदेखि प्रयोग गर्दै आएको राष्ट्रियताको विषयलाई पुनर्ताजगी गरे। ओलीले राष्ट्रियता र सार्वभौमिकताको प्रश्नलाई चुनावी एजेन्डाका रूपमा समेत प्रस्तुत गरे। उनले लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालकै भूभाग भएको र त्यसलाई आफ्नै पहलमा नक्सामा समेटेको र अब पनि संवादको माध्यमबाट ती भूभागहरू फिर्ता ल्याउन एमाले नै सक्ने दोहोर्याए। ओलीले जलवायुजन्य विषयहरूलाई समेत आफ्नो सम्बोधनमा समेट्न छुटाएनन्। ओलीले एमालेका चुनावी एजेन्डाबारे पनि प्रश्न पार्ने कोसिस गरेका थिए। विकासलाई चुनावको मुख्य मुद्दासँग जोडे आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमाले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा पूरा गर्ने उनले सुनाए।
ओलीले तराई मधेसको मनोविज्ञान जित्ने गरी संविधान संशोधनको मुद्दालाई पनि खुला राख्ने चुनावको अर्को एजेन्डा बनाएका छन्। उनले आवश्यकता र औचित्यका आधारमा नेपालको संविधान संशोधन हुन सक्ने मान्यता एमाले पार्टीको रहेको स्पष्ट पनि पारे। यसअघि असोजको विधान महाधिवेशन लगत्तै एमाले चुनावी तयारीमा लागेको थियो। राष्ट्रिय महाधिवेशनबाट 5 वर्षका लागि केन्द्रीय नेतृत्व तय गरेर सम्पूर्ण शक्ति चुनावतिर लगाउने एमालेको योजना छ। चितवनलाई ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावका लागि प्रतिष्ठाको भूगोल बनाएका छन्। त्यही भूमिबाट ओलीले देशको सार्वभौमिकता, लोकतन्त्र र संविधानको रक्षाका साथै देशमा विकासको लहर ल्याउन पनि एमालेको एकल बहुमत आवश्यक रहेको बताएका हुन्। उनले स्थानीय तहको चुनावमा भने एमाले 50% जित्ने समेत दावी गरे। यस्तै उद्घाटन कार्यक्रम उद्घोषणको जिम्मेवारी सम्हालेका प्रदीप गेवालीले पनि एमालेको झण्डा आकाशमा फहरिए जस्तै निर्वाचन मार्फत एमाले फेरि सत्ताको बागडोर सम्हाल्ने बताएका थिए। झण्डा जुन रफ्तारमा फहरिँदै माथि पुग्यो सोही रफ्तारमा एमाले सरकारमा जाने सन्देश उनले कार्यकर्तालाई दिए। स्वागत मन्तव्य दिँदै रामबहादुर थापा बादलले पनि भारी बहुमतका साथ जनादेश ल्याएर सरकारमा जाने तयारीका साथ चुनावमा होमिन कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। नेताहरूको निर्वाचन केन्द्रित भाषणपछि कार्यकर्ताहरू पनि निर्वाचनमा होमिनका लागि उत्साहित देखिएका छन्। एमाले यसरी महाधिवेशनलाई आगामी पदाधिकारी चयन गर्ने मात्र नभई शक्ति प्रदर्शन र आउँदै गरेको चुनाव लक्षित बनाएको सन्दर्भलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणा व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।